देवी प्रपन्नार्ति हरे प्रसिद्ध कामेश्वरी देवी कलाकरस्य सम्पूर्ण श्री सर्वप्रथम हाम्रा अति नै सम्माननीय श्री वाई लामाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यस पुनित अनि पावन अवसरमा यहाँ सम्माननीय हाम्रा पहाडका गौरव श्रद्धेय श्री सुवास घिसिङज्यू, जसलाई हामी आपा भनेर पनि सम्बोधन गर्ने गर्दछौँ, उहाँको निम्ति यो प्रार्थना चढाउन पाउँदा साँच्चै नै म पनि अति नै अति प्रिय उपासक थिएँ। उहाँ केवल एक कुशल राजनेता मात्र नभएर गर्नुभएका छ। दार्जिलिङमा प्रथमचोटि जसलाई हामी पहाडमा सिंहवाहिनी सिंहदेवी भन्ने गर्छौँ, उहाँको प्रचलन उहाँले पहाडमा सुरु गर्नुभयो र उहाँले प्रारम्भ गर्नुभयो। हामी जस्ता शाक्त परम्पराकालाई एवं किराती धामी झाँक्री ओझा बिजुवा देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमं चण्डी जाप शुभो भवे नन्यासो न च वार्धनं कुञ्जिका पाठमात्रेणां दुर्गां पाठं फलं लभे अति गुह्यतरां देवी देवं स्तम्भे चात आदमात्रणं पाठमात्रेण संसिद्धे दुर्गां पाठं फलं लभे। ॐ ऐं ह्रीं ॐ ग्लूं ह्रीं क्लूं चुं स ज्वालय ज्वालय ज्वल ज्वल। ॐ ऐं ह्रीं क्लीं ज्वल हं सं लं फट् स्वाहा। नमस्ते रुद्ररूपिण्ये नमस्ते महिषादिनी नमस्ते संहि महादेवी जपं सिद्धि कुरुष्ट मे। ऐंकारी सृष्टिरूपायै क्रींकाली प्रतिपालिका क्रींकाली कालरूपिण्यै बीजरूप नमस्तुते। धां ह्रीं धूं धृजटे शां श्रीं शुं सप्तशती दिव्य मन्त्रजागृत हेतवे। अं कं चं तं तं पं भीं धूं ऐं भीं हं सं धिजाग्रय धिजाग्रय त्रोटय त्रोटय तिक्तं कुरु कुरु नमः स्वाहा। कां पीं पुं पार्वती पूर्णा खां खीं खुं खेचरी तथा सां सीं सुं सप्तशती दिव्य मंत्र सिद्धि कुरुष्व मे। हेंका मंत्र जागृत हेतवे अप्रेतानेव तातव्य गोप्य रक्षतु पार्वती। हिनां सप्तशती पठे दुर्गादेव्यै नमः। शान्ति शान्ति शान्ति। यसको दिन अम्बुबाची महामेला जुन कामाख्या शक्तिपीठमा प्रारम्भ हुन गइरहेको छ, जसमा स्वयं भगवती जगतजननी रजस्वाला हुनुहुन्छ। भगवती कामाख्या पीठमा प्रफुल्लित गराउनुहुन्छ अनि साथसाथै आज यो पुण्यतिथिमा स्वयं भगवती जगतजननीको आवाहन गर्ने मैले सुसौभाग्य पाएँ। यो पनि सायद हाम्रो आपाज्यूको नै कतै न कतै आशीर्वाद अनि करुणा होला भन्ने मलाई अनुभव भइरहेको छ। नि आज यस सर्वदा हाम्रो धर्मलाई, हाम्रो कल्चरलाई, हाम्रो सनातनलाई, साथै हाम्रो संस्कृतिलाई जगेरा गर्ने काम उहाँले सदैव गर्नुभएको थियो। उहाँ एक कुशल राजनेता मात्र नभएर एक युग हुनुहुन्थ्यो, जुन युगलाई आज हामीले पढ्न पाइरहेका छौँ, हाम्रा आँखाले देख्न पाइरहेका छौँ। अनि अब आउने दिनहरूमा यो युग चाहिँ हामीले हाम्रो सन्तानहरूलाई, हाम्रा आउने भावी पिँढीहरूलाई दिन अत्यन्त आवश्यक छ। जुन कल्चर, जुन सनातन धर्म, जुन उहाँले वेद, जुन उहाँले किराँतको निम्ति धेरै काम गर्नुभएको थियो, हाम्रो सामानिक कल्चरको निम्ति ढोल ढ्याङ्ग्रो झ्याली झ्याम्टा घामी झाँक्रीको निम्ति धेरै काम गर्न गइरहनु भएको थियो। आज समाजमा हामी प्रत्येक गाउँ बस्तीमा त त्यो देख्छौँ, तर सहरमा पनि यसको अनुसन्धान हुन धेरै धेरै जरुरी छ। यसलाई स्टडी गर्न धेरै धेरै जरुरी छ, ताकि हामीले हाम्रो जाति बचाउन सक्यौँ भने, हामी हाम्रो माटो बचाउन सक्छौँ भन्ने जुन चाहिँ उहाँको उदाहरण छ, त्यसलाई हामी जगेरा गर्न सक्छौँ कि भन्ने म आश गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। जय श्री महाकाल, हर हर महादेव, पन्थको सदैव जय जयकार होस्। हाम्रो आदरणीय सम्माननीय हाम्रा स्वर्गीय श्री सुवास घिसिङज्यूको पनि सधैँ सर्वदा जय जयकार होस्। धन्यवाद।